रवि लामिछानेज्यूलाई कानुनी दायरामा ल्यायौँ, हामी सही हो भने जीवी राई पनि ल्याउँ होइन, हामी देखाइदेऊ न भनेर देखाउनु पर्ने होइन। जीवी राई किन लुगा कि जीवी राईसँग आफ्नो पनि कनेक्सन भएर आफूहरूलाई पनि अप्ठ्यारो पर्ने भएर हो कि? रवि लामिछानेज्यूलाई हिरासतमा ल्याए के भयो त? अरू खै त रवि लामिछानेलाई ल्याउने अनि अरूलाई चाहिँ एकै दिनमा तुरुन्तै ल्याएर हाजिरी गरेर तुरुन्तै धरोटीमा छोडिदिए। जीवी राईको पनि पहिला यो अहिले रहेका वर्तमान सरकार जो बनाएको छ यिनीहरूसँग पनि कनेक्सन थियो। जीवी राईलाई पक्रिँदा पनि यहाँ धेरैको चाहिँ धोती खुस्किन्छ। मलाई हिरासतमा राख्यो भने यहाँ सजिलो हुँदैन सरकारलाई, यति भारी पर्छ, सरकार भोलि सरकार रहँदैन। सजिलै राज्यले न्याय गर्दैन भने, विशुद्ध आफूले राखेको पैसा पाउँदैन भने गोली खाएर भए नि अधिकार छिन्न चाहिँ हामी तयार छौँ। सरकार नागरिक विरोधी भएर सरकार उत्रिसकेपछि पीडितहरू अर्धनग्न भए, तर भोलि यही अवस्था रहने हो भने नेताहरूका घर घरमा, भिभिआइपीहरूको गेट गेटमा, घर घरमा, आँगन आँगनमा भोलि त्यसरी महिलाहरू चाहिँ त्यही अवस्थामा उत्रिए भने के हुन्छ? जसले न्याय दिनुपर्ने हो उसैको फोटो छातीमा टाँसेर त्यही अर्धनग्न अवस्थामा महिलाहरू उत्रिए भने के हुन्छ? दिदीबहिनीले भोलि मुकुट लगाएर आफ्नो अनुहार त उनीहरूले छोप्छन्, तर अन्य कुरो देखाइदियो भने सरकारलाई भारी पर्छ भन्ने कुरा सरकारले बुझोस्। दुर्गा प्रसाईजीले जसरी लघुवित्त लगायतका कुराहरू जसरी उठाउनु भयो ब्याङ्क पीडितका, उहाँले उठाउँदा उहाँसँग यति धेरै नागरिक थियो नि त, त्यो किन राम्रो गर्नुभयो भनेर नागरिक पछि लाग्यो। मैले आवाज उठाएँ, मेरो पछाडि नागरिक आउनुभयो। अब यस्तै सरकारले राम्रो गर्यो भने त सरकारले स्वत म राम्रो, हामी राम्रो गरेका छौँ भन्नै पर्दैन, विरोध हामी गर्दै गर्दैनौँ नि। अस्ति त महिलाहरू त्यो अवस्थामा, अब महिला सांसद सडकमा त्यो गल्लीमा भोट माग्न आयो, जसरी अहिले पीडितहरू जुन अवस्थामा महिला पीडितहरू उत्रिएका छन् नि पेटीकोटमा, हो त्यहाँ सारी लगाएर कोट लगाएर भोट माग्न जाने सांसदलाई त्यही अवस्थामा कुटेर फेरि त्यही अवस्थामा लखेट्छन् भन्ने कुरा याद रहोस्। तिम्रा जनताका करबाट पालिएका गनम्यानहरू भोलि त चुनावमा त आउनुपर्ने होला सडकमा, त्यतिखेर के हुन्छ? त्यतिखेर पुनः जसरी पीडितहरू अर्धनग्न छन् पुरुष सांसदलाई त्यही अवस्थामा लखेट्छन्, थाल ल्याएर यही तेरो औकात यही हो भनेर देखाउँछन्। सरकारले सुन्या जस्तो गर्दैछ, अब सुन्यो भने ठिक छ, सुनेन भने त हामीले छोड्नेवाला छैनौँ। अहिले रहेका जति पनि नेताहरू छन् र कार्यकर्ताहरू छन्, यी सबै मिलेर देशलाई बर्बाद बनाइरहेका छन्। अब नयाँ पुस्ताले देश हाँक्नुपर्छ, देश बनाउनुपर्छ। सरकारलाई विपक्षी बनाएर सरकार जनता विरोधी हो कि सरकारको यो जनताको अभिभावक हो भनेर हामीले रिट दायर गरेका थियौँ, जसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता स्वागत नेपाल लगायत म आफै महासङ्घको अध्यक्षको हैसियतले र जुन 5 लाख रुपियाँ नभएका कारण आफ्नो श्रीमान गुमाउनु पर्यो, 5 लाख रुपियाँ नपाएका कारण, जसको नपाएका कारण 1 करोड 35 लाख रुपियाँ सहकारीमा थियो, तर श्रीमानलाई उपचार गर्दा 5 लाख नभएर ब्रेन ह्यामरेजका कारण श्रीमानको मृत्यु भयो।
आफैले बचत गरेको पैसा।
ती दात्री बाबा वज्राचार्य लगायतको टिम हामीले रिट निवेदन हालेका थियौँ। सर्वोच्चबाट आज फैसला हुँदैछ र म भर्खरै सर्वोच्चमा थिएँ, त्यहाँबाट सुनवाई हुने भन्ने कुरा छ। 1 बजेपछि सुनवाई हुन्छ। अहिले टिफिन टाइम भएको कारणले म यहाँहरूसँग संवाद गर्न आएको छु। यो अवस्थालाई हेर्ने हो भने देश यही सरकारले डुबाउँदैछ कि भन्ने देखिन्छ। तपाईँ हाम्रो भविष्य सुरक्षित छैन, किनकि देश ग्रे लिस्टमा गइसकेको छ। अबको केही समयपछि 6 महिना 7 महिनाभित्र यसलाई ग्रे लिस्टबाट यदि निकास नगर्ने हो भने देश ब्ल्याकलिस्टेड हुन्छ। यहाँ सुरक्षित कोही नेपाली हुनेवाला छैन। तपाईँ बसिरहेको घर, तपाईँको आफ्नो प्रपर्टी लगायत सबै कुरा जति हामीमाथि ऋण थुपारिएको छ, भोलि देश ब्ल्याकलिस्टेड हुने बित्तिकै जसरी ब्याङ्कको प्रोसेस हुन्छ, ब्ल्याकलिस्ट गर्छ अनि भएको सम्पत्ति लिलामी गरेर लैजान्छ, त्यसरी नै यो देश ब्ल्याकलिस्टेड हुने बित्तिकै विदेशीहरूले जसले ऋण दिएका छन् यो देश त्यसरी नै लिलामी गरेर लैजान्छन् र तपाईँ हामी यो देशको नागरिक र हाम्रो सम्पत्ति प्रपर्टी भन्ने अवस्था भोलि रहँदैन। हामीले हक जताउन सक्ने अवस्था हुँदैन, किनकि हाम्रो टाउकोमा ऋण थपिएको छ। र तपाईँले अघिको गजबको कुरा गर्नुभयो, जसरी यहाँले भन्नुभयो सरकारसँग पटक पटक सम्झौता गर्नुभयो, तर सम्झौता गरे बमोजिम कार्यान्वयन भयो कि भएन? जनताले न्यायको अनुभूति गरे कि गरेन? गरेको भए किन मुद्दामा जानु पर्थ्यो? किन यसरी मुद्दा लडिरहनु पर्थ्यो? देशको आर्थिक अवस्था यसरी डामाडोल हुँदा पनि देशले, जनताले न्याय पाएको अवस्था छैन। देश कसले बिगारिरहेको छ भने अहिले रहेका यी जति पनि नेताहरू छन् र कार्यकर्ताहरू छन्, यी सबै मिलेर देशलाई बर्बाद बनाइरहेका छन्। अब नयाँ पुस्ताले देश हाँक्नुपर्छ, देश बनाउनुपर्छ। यसरी नै यदि नागरिक चुपचाप बस्ने हो, आफूलाई परेको अन्याय सहने अवस्था यदि बन्दैन भने देश डुबानमा जान्छ। देश बचाउनका लागि सबैले भूमिका खेल्नुपर्छ। अहिले जसले चर्को आवाज बोलिरहेको छ त्यसलाई हिरासतमा लग्ने, झुटा मुद्दा लगाउने जस्ता अवस्थाहरू बनिरहेका छन्। मलाई पनि धेरै पटक हिरासतमा लगियो, मेरो ज्यान लिने प्रयास भयो, कुटपिट भयो, मेरो अवस्था नाजुक थियो, गम्भीर अवस्थामा मलाई पुर्याएको थिएन।
तपाईँलाई त प्रहरीले कुट्यो हो, तपाईँ हिँड्न सक्ने अवस्था पनि थिएन।
42 दिन म बेड रेस्ट गरेर अनि पुनः फेरि भयो। यदि म आफ्नो ज्यानको बाजी लगाएरै पीडितका लागि लडेको हो भने मैले आफूलाई साबित गर्नुपर्छ, म डराएर बस्ने होइन, म डराउने व्यक्ति होइन भन्नका लागि पुनः फेरि त्यही मुद्दा, त्यही अवस्था, जुन अवस्था थियो त्यही अवस्थाबाट उठाएर अगाडि बढाएर अगाडि हामीले शान्तिपूर्ण तरिकाले धेरै आन्दोलनहरू गऱ्यौँ। 27 महिना भयो आन्दोलन गरेको, विभिन्न आकारहरूबाट विभिन्न कोणबाट हामीले आन्दोलन गऱ्यौँ, हामीले विभिन्न सङ्केतहरू दियौँ, तर सरकारले नसुने पश्चात आज आमा जस्तो पवित्र शब्द जुन छ, महिला भनेको आमा हुन्, महिला भनेको देवी हुन्, महिला भनेको दिदीबहिनी हुन्, होइन, धरती माता हुन्, जसलाई आज यो अर्धनग्न अवस्थामा यसरी अगाडि यो अवस्थामा देख्दै गर्दा मलाई पनि पीडा भएको छ।
यो अवस्था कसरी आइरह्यो?
खान पाउने अवस्था छैन, सिटामल खान सक्ने अवस्था छैन अहिले ती महिलाहरू। अनि त्यो अवस्थामा बौलाएको महिलाले के गर्छ भन्नुहोस् त? बौलाएको पुरुषले के गर्छ? बौलाएको नागरिकले के गर्छ?
मर्नुभन्दा बौलाउने भने जस्तै हो।
बौलाइसकेपछि थाहा हुन्छ त ऊ अर्धनग्न भयो कि उसको कपडा खोलियो कि या ऊ चाहिँ कुन अवस्थामा छ भन्ने कुरा त बौलालाई थाहा हुँदैन नि। किन बौलायो भन्दाखेरि राज्यलाई अभिभावक मानेर निरन्तर न्यायको पक्षमा जनताले आफूले बचत गरेको बचत माग्दै गर्दा उल्टो लट्ठी र बुट बर्साउँदै गर्दा डिप्रेसनको शिकार बनेको नागरिक बौलासर सडकमा पटक पटक न्यायको अनुभूति, सरकारलाई न्याय न्याय देऊ, हामीलाई चाहिँ न्याय पाएको महसुस गराऊ, हामीलाई न्याय देऊ भन्ने कुराबाट निरन्तर सरकारलाई दबाब गर्दा सरकारले जुन अवस्थामा उत्रियो सरकार नागरिक विरोधी भएर सरकार उत्रिसकेपछि पीडितहरू त्यो अवस्थामा आएका हुन्, ती देवी हुन्, ती नारी हुन्, ती नारीहरू अब अर्धनग्न भए हिजो, तर भोलि यही अवस्था रहने हो भने घर घरका नेताहरूका घर घरमा, न्यायालयका चाहिँ संवैधानिक अङ्गमा रहेका ती उच्च भिभिआइपीहरूको गेट गेटमा, घर घरमा, आँगन आँगनमा भोलि त्यसरी महिलाहरू चाहिँ त्यही अवस्थामा उत्रिए भने के हुन्छ? जसले न्याय दिनुपर्ने हो उसैको फोटो छातीमा टाँसेर त्यही अर्धनग्न अवस्थामा महिलाहरू उत्रिए भने के हुन्छ? मर्ता क्या ना करता भन्ने एउटा डायलग छ पुरानो, होइन? मर्दै गर्दा मानिसले अन्तिम अवस्थामा अनेकौँ कुराहरू सोच्दो रहेछ। र यो अर्धनग्नको पनि अर्थ के हो भने जब भोको पेट भइसकेपछि यो अवस्थामा हामी सङ्घर्ष गर्दै गर्दा अन्तिम चरणको सङ्घर्ष हामीले देखाउँछौँ र हाम्रो शरीरमा कपडा रहेन, अब हामीले कपडा किनेर लाउन सक्ने अवस्था भएन, सरकार अब त न्याय दे भन्ने अवस्थाबाट यसलाई सोचेर चाहिँ हामीले जस्तो विदेशी मुलुकहरूमा पनि महिलाहरू प्रदर्शनमा उत्रिएका हुन्छन्।
हो, यस्तो प्रदर्शन त विदेशमा मात्र देखिने गर्छ।
हो, विदेशमा अझ योभन्दा भयावह, विदेशमा त अब हाम्रो यहाँ कल्चर छैन, विदेशमा चाहिँ के छ भने त्यहाँको कल्चर अनुसारको त्यो अवस्था बन्यो।
यहाँ त तपाईँले त अर्धनग्न।
तर हामीले पनि जति एउटा लिमिट महिला नारीहरूको इज्जतलाई सम्मान गर्दै त्यो अवस्थामा किन उतारेका हौँ भन्दै गर्दाखेरि अब कपडा लगाउन सक्ने स्थिति भएन सरकार, यो अवस्थामा आइसके दिदीबहिनी आमा यो अवस्थामा आए। अब सरकारले न्याय दिएर बचत फिर्ता गराएर यो कपडा ढाकिदिए सरकार, यो अवस्थामा यो रूपमा चाहिँ नागरिकलाई कसरी हेरिरहेको छ सरकारले? अब छिमेकी मुलुकहरू कति त्यहाँका नागरिकहरूको अवस्था कुन लेभलमा छ, विश्वभरि एउटा पहिचान छ हैन, विश्वको शक्तिशाली राष्ट्रहरूमा गनिन्छन् छिमेकी हाम्रा राष्ट्रहरू हैन, छिमेकी राष्ट्रहरू भने हामी चाहिँ के छौँ त? अहिले ग्रे लिस्टमा देश, सबैभन्दा करप्टेड नेपाल हो भनेर यहाँका नेताहरू करप्टेड हुन् भनेर त्यत्रो चाहिँ बीबीसीदेखि बाहिरका सिएनएहरूले चाहिँ फुकिराखेका छन् हैन, भनौँ न। भने अब के नागरिकले हुँदा हुँदा अन्तिम अवस्थामा आफूले जम्मा गरेको बचत पनि नपाउने भन्ने हुन्छ त, जम्मा गरेको रकम नपाउने भन्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब नागरिक महिला दिदीबहिनीहरू जुन अवस्थामा उत्रिए त्यो त अझ मैले उनीहरूलाई संवेदन भएर यतिको अवस्थामा उतारेको हो। भोलि दिदीबहिनीले भोलि त्यही मुकुट लगाएको अनुहारबाट मुकुट लगाएर आफ्नो अनुहार त उनीहरूले छोप्छन्, तर अन्य कुरो देखाइदियो भने सरकारलाई भारी पर्छ भन्ने कुरा सरकारले बुझोस् र अन्य छिमेकी राष्ट्रहरूलाई या विकसित राष्ट्रहरूले भोलि नेपाललाई यति घृणित गरेर हेरिरहेका छन्, भोलि जवाब के दिन्छ यो सरकारले भन्ने कुरा भोलि चाहिँ सरकारलाई चुनौती बन्न सक्छ। त्यसैले सरकारले यो दिन आउनुभन्दा अगाडि र न्यायालयले पनि आज पीडितको बचत फिर्ता गर्नका लागि एउटा कोष खडा गरेर राज्यले त्यो कोषद्वारा बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ भनेर हामीले माग गरेर रिट निवेदन हालेका छौँ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, कानुन मन्त्रालय, सहकारी मन्त्रालय, सहकारी विभाग लगायत सबैलाई हामीले विपक्ष बनाएर मुद्दा हालेका छौँ। यी सबै निकाय, यी तालुकाला मन्त्रालय लगायतले चाहिँ यसको प्रत्यक्ष सरोकार राख्छ। उनीहरूले नै यो विषयमा निर्णय गरेर पीडितलाई न्याय दिनुपर्ने हुन्छ। त्यसै कारणले यिनलाई विपक्ष बनाएर हामीले रिट दायर गरेका छौँ र यसको फैसला आज हुन्छ। रवि लामिछानेज्यूलाई हिरासतमा ल्याए होइन, के भयो त?
हो,
अरूले पैसा पाए, अरू खै त?
अहिलेसम्म त के भएको अवस्था छैन।
रवि लामिछानेलाई ल्याउने अनि अरूलाई चाहिँ एकै दिनमा तुरुन्तै ल्याएर हाजिरी गरेर तुरुन्तै धरौटीमा छोडिदिने हो।
रवि लामिछाने त सरकारमा भएकै भरमा त्यो पनि
त्यो त देखियो त, तपाईँहरूले हेर्नु भएको छ प्रत्यक्ष, यसलाई भनिरहनु पर्ने अवस्था छ त।
त्यो त प्रश्न देखियो।
अहिले आँखा अगाडि हिँडिरहेका छन्, दुईवटा सांसदले तलब खायो, दुईवटा सांसद जो एक राप्रपाको एउटा चाहिँ नेपाली कङ्ग्रेसको, दुईवटा महिला सांसदले जो सहकारीमा ठगीको मुद्दा दायर भयो उनीहरूलाई पनि पक्राउ पुर्जी सहितको पक्राउ पुर्जी निस्किसकेका थिए। पक्राउ पुर्जी निस्किएर पुलिसले खोसिराखेको छ भनेको छ, उनीहरू फरार सूचीमा छन्, तर तलब संसदबाट तलब बुझेको देखियो भने पछि लाज भयो, सरम भयो। एकजनालाई त पक्राउ गर्यो नेपाली काङ्ग्रेसको होइन, त्यो पनि कति दिनमा अब धरौटीमा छोड्ने हो थाहा छैन भने अर्को एमालेकै ऋषिकेश पोखरेल को श्रीमती जो हुनुहुन्छ उहाँलाई त तुरुन्तै ल्यायो, हाजिरी गरायो अनि त्यहीँनिर धरौटीमा छुडायो।
श्रीमती म त उहाँ त
भनेपछि अब यो के हो भने म राजनीतिक विश्लेषक पनि होइन, म राजनीतिज्ञ पनि होइन र राजनीतिक पृष्ठभूमिबाट आएको पनि होइन। विशुद्ध अभियानद्वारा बचतकर्ताको बचत फिर्ता गर्नका लागि त्यो उद्देश्य बोकेर सञ्चार माध्यममा धेरै गुनासो आएका कारणले गर्दा यसरी समाचारले मात्रै नहुने भयो, सञ्चारको माध्यमबाट उजागर गर्ने, आवाज बुलन्द गर्ने, सम्बन्धित सरकारवाला निकायलाई ध्यान केन्द्रित गराउनु स्वाभाविक थियो। तर यो राजनीतिज्ञहरूको जालोमा चलेको यो जुन बचत तथा ऋणका कारोबार गर्ने कतिपय सहकारी जति छन्, हामीसँग 364 महासङ्घमा आबद्ध छन्, यी पनि ठुला ठुला भन्ने सहकारी प्राय सबैको हरेक दलका उच्च स्तरका र शीर्ष नेताहरूसँगको सम्बन्ध साँठगाँठ। हिजो कुनै न कुनैलाई चाहिँ चुनाव हुने बेला होस्, चाहे कुनै अन्य प्रयोजनका लागि कतै कतै सहयोग भएको छ।
जसरी
आज प्रत्यक्ष रूपमा नभएर यसरी घुमाउरो पाराले यसरी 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 होइन यसरी आछ।
यो 79को 79को चुनाव
किन राज्यले स्ट्रिक्ट कानुन बनाउँदैन?
ठगेको भन्ने कसलाई थाहा छैन? सरकारलाई नै अहिले चुनौती बनाएको छ होइन। विपक्षी दलका नेतालाई भित्र हाल्ने अनि अन्यलाई कारबाहीको प्रक्रियामा स्ट्रङली रूपमा नगएको देख्दाखेरि त्यो हामीले व्याख्या गरिरहने भनिरहने भन्दा पनि सरकारलाई नै चुनौती भएको छ नि।
भनेपछि
अहिले प्रष्टै देखियो भने सरकारले यदि साँच्चीकै काम गर्ने हो भने अहिलेको जुन प्राधिकरण बन्यो त्यो प्राधिकरणले तुरुन्तै बचतकर्ताको बचत फिर्ता गर्ने आधारहरू के हुन् त, कसरी बचत फिर्ता हुन्छ भन्ने होइन प्रष्ट आधारसहितको यो प्राधिकरण बन्नुपर्ने हो। अब के देखाउँछ त्यहाँ यो प्राधिकरणले? ऊ वर्तमान तत्काल अहिले के हो त्यो होइन, ऊ भविष्य चाहिँ तय गरेर हिँडेको छ। भविष्यमा अहिले तपाईँ हामी यहाँ छौँ, अहिले हामी जीवित रहन्छौँ रहँदैनौँ, के अर्थ छ? तपाईँ हामी अहिले पनि भोलि पर्सि हाम्रो जीवन के हुनसक्छ थाहा छैन नि। यहाँ चाहिएको छ अहिले औषधि नपाएकोलाई औषधि चाहिएको छ, पढ्न नपाएकोलाई अहिले पैसा चाहिएर पढ्नुपर्ने अवस्था छ भने अहिलेको प्राधिकरणले चाहिँ भविष्यमा अब यस्तो खालको गतिविधि गरेको खण्डमा भन्ने खालका चाहिँ कानुनहरू निर्माण गरेर भविष्यलाई हेर्दैछ।
जसरी
भविष्य पनि हेर्नु स्वाभाविक हो, त्यो राम्रो कुरा हो, तर वर्तमान सहितको भविष्य निर्माण गर्नु पर्यो नि त। तर वर्तमानमा केही छैन, वर्तमानमा भएका समस्या तुरुन्तै अहिले आजै गर्नुपर्ने कुरामा कुनै पनि अब एक्सन रूपमा एक्सन ओरिएन्टेड भएर सरकार अगाडि बढेको देखिँदैन।
तदारुकता देखिँदैन।
तर वर्तमानका लागि भन्दै व्याख्या गरेर समय बर्बाद गरेको हामीले देखेका छौँ। त्यसैले सरकारले यदि आफूलाई प्रुफ गर्ने हो साँच्चीकै रवि लामिछानेज्यूलाई जसरी हामीले पक्राउ गऱ्यौँ, जसरी कानुनी दायरामा ल्यायौँ, हामी सही हो भने जीवी राई पनि ल्याउँ होइन, हामी देखाइदेऊ न भनेर देखाउनु पर्ने होइन। जीवी राई किन लुगा? कि जीवी राईसँग आफ्नो पनि कनेक्सन भएर आफूहरूलाई पनि अप्ठ्यारो पर्ने भए भएर हो कि?
तर
जीवी राईको पनि पहिला यो अहिले रहेका वर्तमान सरकार जो बनाएको छ यिनीहरूसँग पनि कनेक्सन थियो भन्ने कुरा मैले सुनेको हो होइन। भोलि यो के तान्दा के फुस्किन्छ भन्छ नि त्यो उखान होइन, हो त्यो खालको उखान, भोलि के तान्दा के लुङ्गी उत्रिने भन्ने जस्तो।
भनेपछि जीवी
जीवी राई मात्रै होइन, जीवी राईलाई पक्रिँदा पनि यहाँ धेरैको चाहिँ धोती खुस्किन्छ। अर्को भरत महर्जन अहिले चाहिँ बेलायतमा छन्, तिनलाई पनि ल्याउँदाखेरि रेड कर्नर नोटिस जारी गरेका छ। उसले आफ्नो सन्तानलाई उहाँ चाहिँ अस्ति डिग्री गरेको चाहिँ पुरै पार्टी मनाउँदै गरेको तस्बिरहरू सार्वजनिक गरेर बसिराखेको अवस्था छ। तर त्यहाँबाट ल्याउन सक्दैन, रेड कर्नर नोटिस जारी भएको कुनै व्यक्तिलाई यहाँसम्म ल्याउन नसक्ने भरत महर्जनलाई, अनि यहीँ खुलियाम घुमिरहेकालाई चाहिँ त्यहीँ संसदबाटै तलब चाहिँ खुवाउँदै राख्ने, अनि न्याय गर्दैछौँ, पीडितले न्याय पाउँछन्, पिडितलाई न्याय दिन्छौँ भन्नु चाहिँ यो लज्जास्पद हुन्छ। त्यसैले सरकारले तुरुन्तै यदि आफूलाई प्रुफ गर्ने हो भने यहाँ 83 अब त सुरु हुन लागिसक्यो, स्थानीय चुनाव सुरु हुन्छ, 84 जनताले अस्ति त महिलाहरू त्यो अवस्थामा, अब महिला सांसद सडकमा त्यो गल्लीमा भोट माग्न आयो, फेरि चाहिँ विभिन्न स्थान यो चाहिँ मानौँ न जहाँ जहाँ सहकारी पीडितहरू ठगिएका छन् त्यो टोलमा भोट माग्न आयो भने जसरी अहिले पीडितहरू जुन अवस्थामा महिला पीडितहरू उत्रिएका छन् नि पेटीकोटमा, हो त्यहाँ सारी लगाएर कोट लगाएर भोट माग्न जाने सांसदलाई त्यही अवस्थामा कुटेर फेरि त्यही अवस्थामा लखेट्छन् भन्ने कुरा याद रहोस्। अर्को कुरा, पुरुष हाम्रा साथीहरू हिजो अर्धनग्न अवस्थामा कट्टुमा उत्रिएका छन्, हाफ प्यान्टमा थाल बजाउँदै, यो थाल हाम्रो खाली भयो, थालमा अन्न त हालिदे, हामी बाँच्न सक्ने अवस्थामा रहेनौँ भन्दै गर्दा त्यहाँ सरकारले न्याय दिएको छैन भने अब त्यही अनुहार ल्याएर फेरि अहिले त सरकार हो, अहिले त उनले कोही देख्दैनन्, वरिपरि सिक्युरिटी पावरफुल मान्छे केही पर्यो भने गनम्यान छ त्यसले ठोकिहाल्छ होइन।
हो, थाल बजाउँदै।
कतिन्जेल रहन्छ तिम्रा गनम्यान, कतिन्जेल ल्याएर हिँड्छौ वरिपरि ती होइन तिम्रा जनताका करबाट पालिएका गनम्यानहरू भोलि त चुनावमा त आउनुपर्ने होला सडकमा, त्यतिखेर के हुन्छ? त्यतिखेर पुनः जसरी पीडितहरू अर्धनग्न छन् ती पुरुष सांसदलाई त्यही अवस्थामा लखेट्छन्, थाल ल्याएर तेरो औकात यही हो भनेर देखाउँछन्। र अर्को महिला सांसदलाई पनि जसरी अहिले महिला अर्धनग्न भएका छन् त्यही अवस्थामा उतार्छन्। त्यसैले यो बजेट भाषणमा तुरुन्तै बचतकर्ताको बचत फिर्ता गर्ने अवस्था बनोस्, होइन? र बजेट छुट्याएर अहिलेका अर्थमन्त्रीज्यूले तुरुन्तै यो काम देखाउन् अहिलेका चाहिँ प्रधानमन्त्रीले, होइन भने पुनः फेरि सडकमा भोलि भोट माग्न आउने अवस्था बन्दैन। हामीले वडा स्तरदेखि नगर हुँदै, पालिका हुँदै, नगर हुँदै, हामी प्रदेश हुँदै केन्द्रसम्मका सबै सिन्डिकेटहरू यसरी चाहिँ यिनीहरूका लागि सिन्डिकेट गर्छौँ, त्यहाँ इन्ट्री गर्न भारी पर्छ। यिनी कसैले पनि हामीहरूलाई जसरी पीडा दिएका छन् यिनीहरूलाई हामी छोड्दैनौँ। कहाँ जाने त? अब अर्को ग्रह गएर भएन, होइन? अब देश त हाम्रो यही हो नि त। अब प्रतिस्पर्धामा उत्रिराखेका छौँ। त्यसैले त न्याय खोज्नका लागि नागरिक जाग्नुपर्छ भन्ने कुरा हो हाम्रो। त्यसै हामीले भनेका छैनौँ नि, अबका वडा स्तरदेखि गल्ली गलीमा चाहिँ टोल टोलमा भोलि सिन्डिकेट हुन्छ भन्नुको अर्थ नै अब हाम्रो पालो आउँछ। सधैँ यिनीहरूको समय रहँदैन नि। पापको घडा पनि लामो समयसम्म रहँदैन, एक दिन फुट्छ, भरिएर टिक्न सक्दैन, एक दिन फुट्छ। पाप त फुट्ने बेला भइसक्यो, यिनीहरूलाई सुख त हुँदै हुँदैन। अब 84 83मा पनि यिनीहरूको पुरै यिनीहरूका पैसालाई कुनै नागरिकले हेर्नेवाला छैन, थाहा पाइसके। चुनावमा भोटलाई कसैले पैसा लिएर बिक्री गरेका छौँ भने त्यसको 3-4 गुणा सावा ब्याजसहित तिर्नु पर्दो रहेछ। फेरि अर्को तरिकाले लुटेर हामीलाई नै हाम्रो जिन्दगी बर्बाद गर्ने यी नेताहरू रहेछन्। हामीले किडनी बेचेर पनि भरपाई गर्न सक्ने अवस्था बन्दैन रहेछ भन्ने कुरा त नागरिकले बुझिसकेका छन् नि। अब पनि बुझेनन् भने अब विकल्प केही पनि रहँदैन। त्यसैले अब यो देशमा नागरिक जाग्छन्। सबै नागरिकलाई जागरुक बनाउने अभियान नै यो महासङ्घ हो। महासङ्घले पीडितलाई एकीकरण गरेर एउटा शक्तिमा परिमार्जन गरेर विस्फोटको रूपमा अगाडि बढाएको छ र यसलाई सरकारले सामान्य रूपमा सोचेको छ भने यो भ्रम हुनेछ। गृहमन्त्रीज्यूसँग भर्खरै कुराकानी भएको थियो, 2 दिन दुईपटक छलफल भयो। उहाँले सकारात्मक रूपमा यसलाई गर्छु त भन्नुभयो उहाँले। अब उहाँले गरिदिनु भयो भने राम्रो हुने थियो, तर गर्छु मात्रै भनेर पीडितहरू मरिरहेका छन्, यिनलाई न्याय हुन भन्यौँ नि हामीलाई पीडा छ। पीडामा भएका पीडितले त न्यायका लागि यहाँ चाहिँ आफूलाई समर्पित गर्ने बार्गेनिङ समेत गरिरहेछन्। के का लागि? आफू बाँच्नका लागि। अब के गर्ने ल भन्नुहोस् त? गोला बर्सिन्छ, बारुद बर्सिन्छ, या चाहिँ हामीले हाम्रा करबाट खरिद गरेका बुलेटहरू हामीमाथि बर्साइन्छ भने त्यो बुलेट छेदेर भोलि पुनः फेरि उल्टो दशा पनि लाग्न सक्छ। एक दिन त बुलेट उताबाट आउला, होइन? बन्दुक गोला बारुद सरकारको पक्षबाट नागरिकमाथि दमन होला, आउला, तर भोलि फेरि त्यही बारुद आफूलाई पनि आफूतिर फर्कियो भने के हुन्छ? त्यसैले जनताले आफूले पाउनुपर्ने हक र अधिकारमा निरुत्साहित हुनु हुँदैन। न्यायका लागि लडेको यो अभियान हो। यसले विशुद्ध आफ्नो बचत फिर्ता मागेको हो। यसलाई दमन गर्ने, गोली वर्षाउने, जसरी म माथि भएको अन्याय त ती प्रहरीलाई भारी नै पर्छ। ती प्रहरी अधिकृतलाई मैले ठाउँसम्म पुर्याइसकेको छु मुद्दा हालेर, ती चाहिँ सजिलै मेरा अगाडि फेस गर्न सक्ने अवस्थामा छैनन्। यिनलाई त छोड्ने कुरै हुँदैन। तर अब सरकारसँग जसरी हामीले डिफेन्स गरिराखेका छौँ, सरकारले पनि यही कारणले दमन गर्ने हो, पीडितले न्याय मागेकै भरमा चाहिँ अन्याय गर्ने हो भने नागरिक विरोधी सरकार जनताले स्वीकार गर्दैनन् र भोलि सरकार आफ्नो नागरिकले बनाउन सक्छन् भन्ने कुरा सरकारलाई हेक्का रहनुपर्छ। हिरासतमा त नौलो कुरै भएन नि, म त हिरासतमा पसेर पसेर आएको मान्छे। यति सजिलो छैन सरकारलाई, होइन? कुशलव केसीलाई प्रयास सरकारले गरेको हो, न्यायको लागि लडेको हो कुशलव केसी। त्यसैले सरकारलाई म चुनौती दिइरहेको छु, मैले गरेको कुनै कार्य गलत हो भने गलत साबित गरिदियोस् न। मलाई हिरासतमा राख्यो भने यहाँ सजिलो हुँदैन सरकारलाई, यति भारी पर्छ सरकार, भोलि सरकार रहँदैन, नागरिक फेरि आफूले सरकार निर्माण गर्न सक्छन्। त्यसैले सरकारले मलाई सुने आँट दुर्साहस सरकारले नगरोस्। यदि सजिलै राज्यले न्याय गर्दैन भने विशुद्ध आफूले राखेको पैसा पाउँदैन भने गोली खाएर भए नि अधिकार छिन्न चाहिँ हामी तयार छौँ। हामी गोली बारुदसँग डराउने व्यक्ति होइनौँ। हामीले न्यायका लागि अन्तिम साससम्म लडेको हो। म त बोलिरहेको छैन नि, मैले त फिल्डमा ग्राउन्डमा देखाएको हो, आफूलाई प्रुभ गरेको व्यक्ति हो। मैले जहाँ सोध्छु त्यो हुन्छ। त्यसैले न्याय हुन्छ, न्याय खोसिन्छ। सरकारलाई अहिले मैले फर्मुला दिएको छु, त्यो फर्मुला अपनाएर तुरुन्तै न्याय गर्यो भने सरकारलाई पनि राम्रो होला, होइन भने सरकार जीवित रहन सक्ने अवस्था हुँदैन। नागरिक चलाउँदा सरकारलाई भारी पर्छ। त्यसैले नागरिक विरोधी सरकार बन्नु हुँदैन। हामीले भनेका छौँ, सरकार समाधान गर, तिम्रो पक्षमा नागरिक हुन्छ, राम्रो काम गर, तिम्रो पक्षमा नागरिक हुन्छ। जसरी दुर्गा प्रसाईजीले जसरी लघुवित्त लगायतका कुराहरू जसरी उठाउनुभयो ब्याङ्क पीडितका, उहाँले उठाउँदा उहाँसँग यति धेरै नागरिक थियो नि त, थिएन? त्यो किन राम्रो गर्नुभयो भनेर नागरिक पछि लाग्यो। मैले आवाज उठाएँ, मेरो पछाडि नागरिक आउनुभयो। अब यस्तै सरकारले राम्रो गर्यो भने त सरकारले स्वत म राम्रो, हामी राम्रो गरेका छौँ भन्नै पर्दैन, विरोध हामी गर्दै गर्दैनौँ नि राम्रो गरिदिएपछि। जब नराम्रो गर्ने, पीडा दिने, खुलियाम चाहिँ अब यो धरोटीमा छोडिदिने होइन, पक्राउ पुर्जी लिएका व्यक्तिहरूलाई तलब खुवाउँदै राख्ने, अनि सरकारमा रहेका व्यक्तिहरूलाई कारवाही गर्न नखोज्ने, आफ्नै पार्टीका दलका कार्यकर्ताले गलत गरेको कार्यलाई चाहिँ तुरुन्तै आफ्नो भनेर छोडिदिने, कानुन नमान्ने हो भने त आखिरी हामीले पनि कानुन किन मान्नु पर्यो? हामीले किन कानुन मान्ने, किन संविधान मान्ने? त्यसैले संविधान, संवैधानिक अधिकार, नागरिकको हक, जसरी नागरिकले बाँच्न पाउनुपर्छ, नागरिक स्वतन्त्रता, नागरिकको अहिले आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिएको छ, खोसिएको छ। हेर्नुहोस्, त्यो चाहिँ सरकारले फिर्ता गर्नुपर्छ, अनि मात्रै हामी नागरिकले सरकारलाई मान्छौँ, होइन भने नागरिकले सरकारको विरोध गरि नै रहन्छन्, जति नै तर्साए पनि पीडितहरूले मान्नेवाला छैन।
जसरी तपाईँहरूले जसरी न्याय पायो भने
हामीहरूको अगाडिको एक्सन हामीले गरिरहेछौँ। सर्वोच्चको जुन रिट छ त्यताबाट पनि आज सुनवाई आउँछ।
तपाईँहरू कानुनी
त्यसैले त हामी दबाबमै छौँ, दबाब दिइराखेका छौँ। अब हामी निरन्तर लागिरहेछौँ, हाम्रा योजनाहरू बिस्तारै सार्वजनिक गर्दै जान्छौँ। सरकारले सुन्या जस्तो गर्दैछ, अब सुन्यो भने ठिक छ, सुनेन भने त हामीले छोड्नेवाला छैनौँ। सरकारले कुनै पनि हालतमा नागरिक विरोधी काम गर्नुहुन्न, सरकारले अभिभावकत्व निर्वाह गर्नुपर्छ। अभिभावक बनेको अवस्था छैन। त्यसैले हामी चाहिँ योभन्दा सशक्त रूपमा जान्छौँ। भोलिको रूप अहिले त महिलाहरू देवीको रूपमा उत्रिएका छन्, भोलि कालीको रूप धारण गर्छन् नारीले।
ल अन्त्यमा मलाई अब
यो हामीले मात्र होइन, धेरै नागरिकले हेर्छ, यो हामीले मात्र होइन। पीडितहरू पीडामा छन्, अति पीडामा छन्। नागरिक, मैले अघि पनि भने, डिप्रेसनमा रहेको नागरिक बौलायो भने कता छिर्छ उसलाई नै थाहा हुँदैन। त्यो सिंहदरबार हो कि, त्यो संसद भवन हो कि, त्यो बालुवाटार हो कि, त्यो चाहिँ अन्य कुनै पार्टी कार्यालय हो कि, या कहीँ पनि आफूलाई न्याय आवश्यक परेको ठाउँ त्यो डिप्रेसनमा छिर्न सक्छ, त्यो स्वाभाविक हो नि।
त्यो बालुवाटार हो कि पार्टी कार्यालय हो कि?
उसलाई थाहा हुन्छ र यहाँ सुरक्षाकर्मी छन्, यहाँ जानुहुन्न, यो एरिया चाहिँ निषेधित एरिया हो भनेर थाहा हुन्छ त। पीडामा भएको, पागल भएको, डिप्रेसन भएको, त्यो एन्जाइटी भएको मान्छे त होसमै हुँदैन नि। त्यो नाङ्गो हुन्छ कि, कपडा छ कि छैन, भोक लाग्यो कि लागेन, यो काँडा हो, यो चलाउनुहुन्न, यो त छिर्नुहुन्न भन्ने ज्ञान कहाँ हुन्छ उसलाई? उसलाई त एक होरो के छ, म अन्यायमा परेको एउटा व्यक्ति हुँ, मलाई पीडा भयो, मलाई सम्हाल्न सक्ने स्थिति भएन, भगवानको नाम लिएर ऊ जहाँ पनि छिर्न सक्छ। त्यसैले त्यो दिन नहोस्। त्यसरी छिरेको दिन सरकारले जवाब दिन भारी पर्छ। त्यसैले समयमा विचार गरोस् र हामीले दिएका फर्मुलालाई तत्काल लागू गरेर पीडितलाई न्याय गरोस्। दुर्गा प्रसाईजीले उठान गरेको कुरा सराहनीय थियो, तर उहाँले हतार गर्नुभयो। अभियानकै रूपबाट जनतालाई उजागर गर्दै जानुपर्ने अवस्था थियो। बिचमा उहाँले जनताका लागि काम गर्छु भनेर यति धेरै चाहिँ मेहनत गर्नुभयो, लाग्नुभयो। उहाँले आफ्नो जीव ज्यान लगाएर मेहनत गरिरहनु भएको थियो। उहाँले गरेको आँट हिम्मतलाई म सम्मान गर्छु। तर म के हो भने, म अघि पनि भनेँ, म राजनीतिज्ञ होइन।
राजनीति भाषा म बोल्न चाहन्न। म यो राजावादीको पनि विरोधी होइन, म गणतन्त्रवादीको विरोधी पनि होइन। म चाहिँ मलाई त म भौतारिएको एक मान्छे हुँ, म न्यायका लागि भौतारिएको व्यक्ति हुँ। हामीलाई न्याय जहाँ हुन्छ त्यही नै पीडित भोलि हुन्छ। मैले पटक पटक भनेको छु। हाम्रो बिचमा छलफल चलिराखेको थियो। मैले पहिलो प्राथमिकतामा सहकारी पीडितको मुद्दा अगाडि हुन्छ र अहिले मुद्दाको बेसमा मात्रै जाउँ, राजनीति भाषाबाट होइन। अहिले हामीले राम्रो काम गरिसकेपछि भोलि इच्छा जाग्यो भने जनताले आफै नेता मान्ने हो। मैले यो भन्ने कुराहरू हामी गरिरहेको थियौँ, तर बिचमा सफल हुन सकेन त्यो कुरा। र विडम्बना अहिले उहाँ हिरासतमा हुनुहुन्छ। सरकारले छिटोभन्दा छिटो निर्णय गरेर होइन उहाँलाई चाहिँ छोडोस् भन्न चाहन्छु म। र म के भन्छु भने देश बनाउनुपर्छ, देशलाई अशान्तिको बाटोतिर धकेल्नु हुँदैन। देश बर्बाद भइसकेको छ, सबैले भूमिका खेलेर एकपटक सिर्फ मेरो देश नेपाल हो, म यो देशको नागरिक हुँ, मैले देशलाई राजनीति तौरबाट भन्दा पनि, मेरो राजनीति स्वार्थ पुरा गर्ने भन्दा पनि देश बचाउने र देशलाई अहिलेको यो विकराल अवस्थाबाट उन्मुक्ति दिलाउनका लागि भूमिका खेल्छु भन्ने सोचका साथ सबै अगाडि बढौँ। देश डुबानमा गइसकेको छ, देश दुर्दशामा छ, देश बचाउनु पर्छ। देश रह्यो भने न हामी रहन्छौँ, देश नरहे हामी नेपाली हुनै सक्दैनौँ। त्यसैले यो ब्ल्याकलिस्ट हुनबाट देश बचाएर अगाडि लाग्नका लागि म समग्र अभियन्ता, नागरिक समाज, विभिन्न यो बुद्धिजीवी वर्गहरू लगायत विभिन्न राजनीतिक दल लगायत सबैलाई म के आग्रह गर्न चाहन्छु भने अब देश बचाउने बेला आयो। सुरक्षाकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, चारवटै सङ्गठनका प्रमुख आदरणीय व्यक्तित्वहरूलाई म आग्रह गर्छु कि देश डुबिरहेको छ, देश बर्बाद भएको छ, हजुरहरूले सोच्नुपर्ने बेला भयो जस्तो मलाई लाग्छ। त्यसैले हजुरहरूकै हातमा छ देश बचाउने कि नबचाउने भन्ने कुरा। त्यसैले अब मर्ने बेला स्वर्गको बाटो हेरौँ, स्वर्ग रोजौँ, भोलि नर्क जाने बाटो बन्न सक्छ। मरेपछि पनि बाटोहरू तय हुन्छ, त्यतिखेर नर्कमा रहने वातावरण नबनोस्। अहिले भौतिक शरीरलाई चाहिने भन्दा अनावश्यक चिज हामीले थुपारेको दलले भोलि लाने होइन, जीवित गर्ने पनि होइन। जीवित त केवल हामी, हाम्रो सच्चा मन र हाम्रा विचार भोलि यो देशमा जीवित रह्यो भने त्यहीले नै इतिहास रच्छ भन्दै म सबैलाई आग्रह गर्दै अब यहाँहरू सबले अब देश बचाउनका लागि भूमिका खेलिदिनुहोस्। सहकारी बचतकर्ता पीडितका लागि, न्यायका लागि लड्दिनका लागि म सबैलाई आग्रह गर्छु। हस्, धन्यवाद। यहाँहरूले समय दिनुभयो, समग्र पीडितहरूको आवाज उठाउने मौका दिनुभयो। एकदमै पीडितहरू भौतारिरहेका छन् र अहिले सरकारलाई दिएको सुझाव पनि सरकारले छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याओस् र बचतकर्ताको बचत अहिलेको बजेटमा, बजेट भाषणबाटै गत वर्ष पनि बजेट भाषणमा 6 अर्ब रुपियाँ भनेको थियो, 5-5 लाख फिर्ता गर्ने, बोलीमा सीमित नरहोस्। अहिलेको अर्थमन्त्रीज्यूले, अहिलेको सरकारले तुरुन्तै कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गरोस्, हाम्रो मागलाई कार्यान्वयनको बाटोबाट लैजाओस् भने अर्को भएका सम्पत्तिलाई चिट्टाद्वारा व्यवस्थापन गर्ने जुन फर्मुला छ यसलाई तुरुन्तै लागू गरोस्, होइन भने सरकारलाई दशा लाग्छ। हस्, धन्यवाद, नमस्कार।